गाह्रो भन्नाले पनि यो अलिकति ऊ छ कि हेभी नै छ, एकदमै हेभी हो नि त यो ड्रेस। कि मैले पुण्यको काम गरेको चाहिँ मैले अहिलेको जन्ममा यस्तो केटा पाएँ भनेर प्राउड फिल हुने त्यस्तो त्यस्तो नि हुन्छ नि। Ready to mingle.
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुष्मा कार्की। दर्शकवृन्द, आज चाहिँ भ्यालेन्टाइन डे रहेछ, यानि कि प्रेम दिवस। धेरैजना माया गर्ने प्रेमीहरूलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु र आज चाहिँ भ्यालेन्टाइन डेको सँगसँगै चलचित्र क्षेत्रको एकदमै हुनहार नायिका सुष्मा कार्कीजीको चाहिँ बर्थडे पनि रहेका छौँ र उहाँ चाहिँ बर्थडे सेलिब्रेट पनि गर्नुभएको छ। यो चहल पहल, यो रमझम चाहिँ नायिका सुष्मा कार्कीको बर्थडेको रहेको छ। सो उहाँ चाहिँ आज निकै नै राम्री भएर आउनु भएको छ। उहाँको ड्रेसअप पनि एकदमै खतरा छ अरू बेलाको भन्दा पनि। सो आज हामी उहाँसँग पनि बर्थडे बारे केही कुरा गर्छौँ, कतिौँ बर्थडे हो र आज उहाँको प्रेमी पनि उहाँले सार्वजनिक गर्नुहुन्छ कि भन्ने होपमा बसेको छु, किनभने जहिले पनि हामी सोद्धा फेरि छैन सिङ्गल छु भन्छु, के थाहा रेडी टु मिङ्गल पनि हो कि भन्ने बारे पनि कुरा गर्छौँ। सो आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत पनि गरौँ र यहाँको चहल पहल पनि भिजिट गरिहाल्नु होला। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुष्मा कार्की। दर्शकवृन्द, आज भ्यालेन्टाइन डे नभइकन पनि होइन, भ्यालेन्टाइन डेमा सुष्मा कार्कीको बर्थडे परेको हामी सबैले भिडियोमा देख्ने गर्छौँ। सबैजना एक्साइटेड हुन्छ, अब चाहिँ सुष्मा कार्कीको बर्थडे कस्तो हुन्छ, कस्तो ड्रेसअप लगाएर आउँछ भनेर सबैजना एक्साइटेडमा हुन्छौँ, किनभने दिदीको ड्रेसअपै त्यस्तो छ होइन। सो आज चाहिँ नायिका सुष्मा कार्कीको बर्थडे रहेको छ र क्यामेरा यतापट्टि प्यान गर्नुपर्छ, उहाँको ड्रेसअपलाई हामी जुम गरौँ। निकै नै युनिक ड्रेस लगाउनु भएको छ, एउटा प्रिन्सेस भएर आउनुभएको छ। यो ड्रेसको बयान त अब के गरौँ, वर्डै छैन, एकदमै राम्री देख्नु भएको छ, प्रिन्सेस देख्नु भएको छ र त्यस्तै गरेर क्राउन पनि लगाउनु भएको छ सुष्मा कार्कीजीले र उहाँको निकै नै ड्रेसको पनि चर्चा भइरहने गर्छ र हट एन्ड सेक्सी नामले पनि सुष्मा कार्कीलाई चाहिँ चिनिने गरिन्छ।
Thank you.
सो आउनु अब चाहिँ उहाँलाई चाहिँ अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you Sushma, thank you so much.
Happy birthday. So कस्तो हुँदैछ बर्थडे?
अब भर्खर इन्ट्री हानिरहेको छ, रमाइलो होला।
हामीले बिहानदेखिको स्टोरी हेर्नु भने तपाईँ त हुन्छ नि मन्दिर गएर अब स्नेहा काखमा पनि जानुभयो, कस्तो भयो त्यहाँको?
हजुर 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 हजुर, गएर रमाइलो भयो एकदम, त्यहाँ टाइम स्पेन्ड गरेँ, रमाइलो भइरहेछ।
अलिकति ड्रेसको नि कुरा गरौँ, अलिक भनिदिनु न ड्रेस
हजुर, यो ड्रेस तेन्जिङ भुटियाले डिजाइन गरिदिनु भएको हो। मेकअप र हेयर चाहिँ अनानिकी बानेश्वरमा छ। बिहान बिहानै सुर्बिनले फोन गरेर सुष्मा आइहाल छिटो मेकअप गर्न भन्दै थियो, अनि त्यही हो।
कतिको टाइम लाग्यो, ड्रेस चाहिँ कति दिन हुन्छ नि तपाईँले भन्नुभएको थियो र कतिमा रेडी भएको?
मैले 1 विक टाइम दिएको थिएँ उसलाई, तर उसले बिचरा 4 डेजमै बनाइदियो मेरो लागि, 4 डेजमै बनाइदियो।
वाह, 4 डेजमै हुँदैछ, कति मिहिनेत गर्नुभयो स्पेसली तपाईँको लागि।
अँ गर्छ।
ओके, सो हुन्छ नि हामीले चाहिँ सुष्मा कार्की धेरैजनाले भन्छ नि खालि हट एन्ड सेक्सी, तपाईँको खालि यही कुरा मात्र होइन, तर तपाईँको खास गरी बुझ्ने हो भने सुष्मा कार्की चाहिँ धेरै धार्मिक क्षेत्रमा लाग्नु भएको छ होइन, भजन पनि गाउनुहुन्छ र प्रायः जसो स्नेहा काखमा धेरै जानुहुन्छ तपाईँ।
हजुर हजुर, अब मलाई त्यहाँ जान एकदम रमाइलो लाग्छ, एकदम खुसी लाग्छ मलाई होइन, तर मैले धर्मको कामहरू गर्दा मलाई अभियसली खुसी नै लाग्छ।
अलिकति यसको बारेमा भनिदिनुहोस् न। आज बर्थडेमा चाहिँ
मेरो बर्थडेमा त्यहाँ गएँ, केक काटेँ, 2-3 घन्टा स्पेन्ड गरेँ, टाइम बिताएँ, कुरासुरा गरेँ, नाचेँ गाएँ, त्यही त हो नि।
आज फर्स्ट विस कसले गर्यो हजुरलाई?
फर्स्ट विस ल 12 बजे नै गरेको, कतिजनाले गर्यो, नाम चाहिँ नलिउँ।
एकदमै समन स्पेसल
छैन त्यस्तो समन स्पेसल,
किन दिएँ? हामी एभ्री टाइम हजुरलाई इन्टरभ्यूमा यो सोध्ने गर्छौँ होइन, कोही स्पेसल छ कि छैन भने, तर तपाईँले कहिले पनि भन्नुहुन्न वाइ?
त्यो टाइम आएपछि हुन्छ, तर स्पेसल छँदै छैन त कसरी भन्नु म।
फेरि भ्यालेन्टाइन डेमा हजुरको जन्म पर्छ होइन, अब यस बेला त आफ्नो सो अप गर्नु हो नि त, एउटा भ्यालेन्टाइन डेको छ होइन।
हजुर हजुर, ए हो, तिमीहरूले अहिलेसम्म देखाएको छ भ्यालेन्टाइन डेमा ए केटासँग चिया पिरो यस्तो यस्तो गर्ने, जहिले फ्यामिलीहरूसँग हुन्छु म।
नो, जहिले फ्यामिलीसँग
त्यो अब पछि,
हामीले कहिले हेर्न पाउँछौँ भिनाजुलाई?
पछि आएपछि।
ओके, सो बर्थडे कुरा पनि भयो, भ्यालेन्टाइन डे कुरा गरौँ।
हजुर,
भ्यालेन्टाइन डे भन्ने बित्तिकै के मनमा खेल्छ?
मलाई त त्यो खै मलाई त खासै त्यो थाहा नै छैन, कहिले उनी मनाएकै छैन मैले, अनि
किन राम्रै हुनुहुन्छ, पक्कै पनि प्रपोजहरू आएको होला, त्यस्तो एउटा प्रपोज हजुरलाई याद छ एकदम यादगार?
छैन त्यस्तो। प्रपोज त कतिले गर्छ गर्छ, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो।
त्यही भएर पनि अहिलेसम्म उहाँ सिङ्गलै हुनुहुन्छ, यो कुराले गर्दा पनि होला।
यस, रेडी टु मिङ्गल। 1-2 वर्षपछि, अहिले चाहिँ होइन,
ओके, एक दुई वर्षपछि मिङ्गल मात्रै भइरहने कि हामीले पार्टी पनि खान पाउँछौँ?
पार्टी खाने 1 वर्षपछि।
ओके, सो यो कतिको ह्यान्डल गर्नु अलिक गाह्रो भइरह्यो है के?
क्या गाह्रो भन्नाले पनि यो अलिकति ऊ छ कि हेभी नै छ, एकदमै हेभी हो नि त यो ड्रेस। अनि अभियसली अब गाह्रो त भइहाल्छ नि।
यो टाइममा बर्थडेको बेला चाहिँ आफ्नो प्यारेन्ट्सप्रति कतिको प्राउड फिल हुँदो रहेछ?
14 फेबमा जन्माएछ मामुले होइन। जे होस्, म जस्तो छोरी जन्मायो, उहाँहरूलाई प्राउड फिल छ।
फोनमा कुरा भयो होला अभियसली होइन?
मामु यतै आइसकेको छ।
आइसक्नु भएको छ। आज हामी मम्मीसँग पनि कुरा गर्छौँ, किनभने मम्मी त जहिले पनि बाहिर बसिरहनु हुन्थ्यो नि त, कहिले कुरा भएको छैन।
आइसकेको छ।
आज आमा छोरीको इन्टरभ्यू।
होइन, मामु यतै हो बस्ने, तर कति फोटोहरू पनि राखिरहेको हुन्छ, तर उसलाई अलिक सन्चो छैन कि, त्यसैले।
गिफ्ट के के पाउनु भयो?
गिफ्ट त अहिलेसम्म खोइ त खाली हात छ, के पाएकै छैन।
के हो अहिलेसम्म खालि? कति बर्थडे?
भर्खर होइन, 16 होइन, 20।
16? अब हामीले जहिले पनि राजेश हमाल सरले चाहिँ म 16 वर्षकै छु भनेर भन्नुहुन्छ होइन?
हजुर,
उहाँसँग तपाईँले स्क्रिन सेयर पनि गर्नुभएको छ।
हो, हामी भनेको कहिले पनि बुढो नहुने मान्छेहरू हो कि, जहिले यङ।
सो बर्थडे छ, के भन्न चाहन्छ फ्यानहरूलाई चाहिँ स्पेसली?
बर्थडे भन्नाले पनि ह्याप्पी भ्यालेन्टाइन्स डे सबैजनालाई, धेरै धेरै माया, राम्रोसँग मनाउनु होला भ्यालेन्टाइन्स। मैले त अहिलेसम्म मनाएको छैन, बर्थडे मनाइरहेको छु, एक्सपिरियन्स छैन।
एक्सपिरियन्स पनि छैन?
सो कुनै दिन गरौँला, त्यो सेयर गर्छु तपाईँहरूमा कस्तो भयो भनेर।
एकदम कस्तो खालको पर्सन चाहिँ हजुरलाई डिजर्भिङ हुन्छ? अलिकति आज त खुल्न मिल्छ नि।
कस्तो खोइ कस्तो कस्तो
5वटा खुबी भन्नुपर्छ हजुरले, उसमा चाहिँ त्यो खुबी हुनुपर्छ।
होइन, सबभन्दा राम्रो त संस्कारी हो नि त होइन, संस्कारी, बुझ्ने, आफ्नो फ्यामिलीलाई एकदमै माया गर्ने, सपोर्ट गर्ने, यस्तो होस् कि केटा मान्छे वाउ, मैले कस्तो, मैले के त के मैले पुण्यको काम गरेको चाहिँ मैले अहिलेको जन्ममा यस्तो केटा पाएँ भनेर प्राउड फिल हुने, त्यस्तो त्यस्तो नि हुन्छ नि होइन।
बुझ्ने। अनि कहाँ लुकेर बस्नुभयो होला, हामी एकदमै खोजीमा छौँ।
हो, अभियसली।
ओके, सो अनि आज बर्थडे कतिलाई त रिप्लाई पनि गर्न पाउनु भएको छैन होइन?
पाएकै छैन नि, सो सरी है, रिप्लाई कतिजनालाई गरेकै छैन मैले, नभ्याएर अब भोलि गर्छु, पर्सि गर्छु।
उहाँलाई के म्यासेज भन्छु?
अहिले त अब थाकेको हुन्छ, भोलि फुल रेस्ट हुन्छ, अनि मजाले गरौँला रिप्लाई।
ओके, कतिवटा केक काट्नुभयो?
बिहान एउटा, अहिले अब एउटा।
दुईवटा।
हजुर,
Okay, once again happy birthday हजुरलाई।
thank you Sushma, thank you.
Thank you.